देखिएका छौँ। पहिलो, हाम्रो भौगोलिक अखण्डताको रक्षा। आज नेपालको भूमि भारतीय विस्तारवादले कब्जा गरेको घोषणा गरेका छ। धेरै पहिलादेखि अतिक्रमण गर्दै आयो। हाम्रा सीमाविद मित्रहरूले पटक पटक सजग गराउनु भयो। झन्डै 71 ठाउँमा मिचिएको कुरा आइरहेछ, तथ्याङ्क पनि सबैको अगाडि छ। र अहिले आएर कालापानी क्षेत्रमा जुन भारतीय फौज पहिलेदेखि बसिरहेको थियो, मलाई एउटा सम्झना छ, जुन बेलामा हामी सुस्ता कब्जा गरेपछि, सायद त्यो 25 सालको अन्त्यतिर थियो, सुस्ता विरोधी सङ्घर्षमा सहभागी भयो। सरकारलाई ठेगान लगाएर ठिक ठाउँमा लिएर आएर राष्ट्रिय एकता कायम गर्दै कब्जा गरेको भूमि फिर्ता गर्ने, या त नेपाली जनताले लम्पसारवादी सत्तालाई जनविद्रोह मार्फत फ्याँकेर देशभक्तहरूको सरकार तयार गरेर राष्ट्रिय एकता कायम गरेर हाम्रो अखण्डताको रक्षा गर्ने। हाम्रो अगाडि दुईटा बाटा छन्। हामीलाई लाग्छ हामी आठौँ दल पनि त्यो काममा लागिरहेछौँ र पहिलो काममा हामी अहिले प्राथमिकता दिइरहेछौँ कि तिमी सरकार आफ्नो देशको भौगोलिक अखण्डताको रक्षाको लागि राष्ट्रिय एकता कायम गर्ने काममा आऊ। इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो यो। अमेरिकाले अत्यन्तै सोच विचारी ढङ्गले तयार गरेको योजना हो। जुन योजना हिजो जुन बेलामा सोभियत सङ्घ, सोभियत रुस एउटा पोलको नेतृत्व गरिरहेको थियो, त्यसलाई ध्वस्त गर्न, त्यसलाई धराशी गर्न र त्यसलाई समाप्त गर्नको लागि नेटो तयार। रुसको समाप्तिपछि, रुसको पतनपछि अहिले घोषित वा अघोषित जेसुकै कुरा गरे पनि एउटा पोलको नेतृत्व अमेरिकाले गरिरहेको छ भने अब क्रमशः अर्को पोलको नेतृत्व गर्दैछ चीन, जसले आजसम्म पश्चिमा साम्राज्यवादीहरूले एकाधिकार कायम गरेको सामरिक र आर्थिक एकाधिकार तोड्ने हैसियतमा चीन उभिसकेपछि त्यसलाई घेरा हाल्ने नीति अन्तर्गत आएको चाहिँ यो आइपिएस हो।